19 अर्थात् कोरोना भाइरसले यति बेला विश्वव्यापीकरण लिइरहेको अवस्थामा मानिसहरूले कसरी सतर्क अपनाइरहेका छन् भन्ने विषयमा आज कुराकानी गर्नका लागि हामी काठमाडौँको बसन्तपुरमा आएका छौँ। दर्शकबिन, यति बेला चाहिँ हामी लाइभ प्रसारणमा रहेका छौँ। दुईजना लेडीहरू हुनुहुन्छ, स्वागत छ यहाँहरूलाई।
भइरहेछ, मास्कहरू पाएको पनि छैन अहिले होइन। हामी पनि लाइन बसेरै लिएर आइरहेको हो। अब यो त एउटा अब जे भयो नि यसलाई अब डेन्जरै मान्नुपर्छ।
दर्शकबिन, उहाँले चाहिँ सेनिटाइज पनि युज गरेर देखाइसक्नु भयो र
हातहरू धुने, बाहिरबाट आउनु बित्तिकै सामानहरू छोइ नहाल्ने, आफू अरूलाई पनि नछुने होइन।
फेरि म अहिले चाहिँ तातो पानी नै खान्छु, मन नपरे पनि आफ्नो हेल्थको लागि। अनि अब बाहिरतिर केही छोएर गयो भने हात धुन्छु अनि मात्रै अरू कुरा छुन्छु, यसरी नै गरिरहेको छु।
हामी लाइभ प्रसारणमा रहेका छौँ र स्वागत छ यहाँ तिनैजनालाई। स्वागत छ,
नबोल्ने, बोल्न बोल बोल, के स्वागत छ ल हो होइन।
स्वागत छ यहाँलाई, भनिदिनुहोस् न थोरै। स्वागत छ। कोरोना भाइरसले विश्वव्यापीकरण
आफू हातलाई चाहिँ अब केही छ भने चाहिँ त्यसलाई जम्स किल गर्छ, त्यसलाई चाहिँ डिएक्टिभ गरिदिन्छ है, कुनै एक्टिभ जम्सहरू, त्यही हो।
लिइराखेको छ, यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ?
मिचेर देखाउनु पर्ने हो,
हजुर।
यति है।
अब क्राउड अभोइड गर्नको लागि स्टुडेन्ट्सहरू अब कलेज गइरहेको छैनन्, अनि त्यसले गर्दाखेरि चाहिँ भने धेरै नै जे होस् पढाइमा चाहिँ धेरै नै नराम्रो असर परिरहेको छ। अब अनलाइन स्टडी गर्नेहरूलाई त त्यस्तो केही प्रब्लम भएन, त्यही पनि हाम्रो नेपालमा अनलाइन स्टडी नै छैन। सो।
यो हाम्रो आयुर्वेदिक औषधि छ कि त्यो चाहिँ कस्तो कस्तुरी भूषण भन्ने छ। त्यो खासै त्यो चाहिँ रुगा खोकीलाई मात्र खाने हो। त्यो चाहिँ नि त्यसमा कसरी खाने भन्ने कुरा त्यसमा चाहिँ नि ऊ दिइरहेछ। त्यसलाई चाहिँ तातो पानीसँग चाहिँ मिलाएर खाने हो। त्यो खाँदाखेरि अहिलेको अवस्था वातावरणलाई, जिउलाई, शरीर।
मूल्यमा अब वितरण गराइदिन अब अनुरोध छ। अब मास्क धेरै मूल्यमा नबेच्ने, सकेसम्म अब मार्केटमा धेरै मास्कहरू वितरण गराउने।
दर्शकबिन नमस्कार। यति बेला हामी काठमाडौँको बसन्तपुरमा आएका छौँ र यति बेला चाहिँ बसन्तपुरको अवस्था निकै नै सुनसान रहेको छ। कोभिड-19 अर्थात् कोरोना भाइरसले यति बेला विश्वव्यापीकरण लिइरहेको अवस्थामा मानिसहरूले कसरी सतर्क अपनाइरहेका छन् भन्ने विषयमा आज कुराकानी गर्नका लागि हामी काठमाडौँको बसन्तपुरमा आएका छौँ र यहाँ चाहिँ हामीले विभिन्न मानिसहरूको बाइट पनि लिने गर्दछौँ र यहाँ चाहिँ जति पनि मानिसहरू आउनुभएको छ उहाँहरू सबैजनाले मास्क प्रयोग गर्नुभएको छ कि छैन अथवा उहाँहरूले आफ्नो लागि चाहिँ कसरी सतर्क अपनाइरहनु भएको छ, सरकारको कुरालाई कसरी लिइराख्नु भएको छ र आजबाट चाहिँ बन्द हुने भन्ने जस्तो कुरा पनि समाचारहरूमा आइरहेको छ र यो कुरालाई चाहिँ उहाँहरूले कसरी लिनुभएको छ भन्ने जस्तो कुरामा चाहिँ हामी कुराकानी गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। दुईजना लेडीहरू पनि आउनु भएको छ र यति बेला चाहिँ हामी लाइभ प्रसारणमा पनि रहेको छौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
हजुर धन्यवाद।
हजुर, तपाईँको नाम भनिदिनुहोस् न।
पिनु सुवेदी।
तपाईँको?
मेरो कल्पना घिमिरे।
हजुर, तपाईँहरू चाहिँ दुवैजनाले मास्कको प्रयोग गर्नुभएको रहेछ, बजारमा सहजै पाउनुभयो?
होइन, लाइन बसेर टिचिङ हस्पिटलमा लाइन बसेर लिएको हो यो हिजो।
हजुर, तपाईँले त सेम हो, सेमै हो।
सेम हो हजुर।
हजुर, जस्तो कि विश्वव्यापीकरणमा चाहिँ अहिले कोरोना भाइरसले निकै नै सङ्क्रमण पनि देखाएको छ होइन, विभिन्न देशहरूमा धेरै मानिसहरूको पनि मृत्यु भइसकेको छ, कसरी लिनु भएको छ कोरोना भाइरसलाई?
हजुर अब त्यही हो, मान्छेहरू अब यस्तो हुन्छ अहिले फेरि मास्कहरूकै लागि भयो भने पनि लाइन बसिरहेछ है मान्छेहरू, त्यही कुरामा बढी नै त्यो भइरहेछ। मास्कहरू पाएको पनि छैन अहिले होइन। हामी पनि लाइन बसेरै लिएर आइरहेको हो। अब यो त एउटा अब जे भयो नि यसलाई अब डेन्जरै मान्नुपर्छ।
हजुर, तपाईँले चाहिँ कसरी लिइराख्नु भएको छ कोरोना भाइरसलाई?
त्यही हो, अब
त्यही हो भन्नाले
बोल्न
डेन्जरै छ कोरोना भाइरस।
नेपालमा चाहिँ आइसकेको छैन। अब जस्तो कि पछिल्लो समय सरकारले एक दिन अगाडि एसईई पनि रोकेको छ, बच्चाहरूको पढाइ पनि ठप्प भएको छ, एक महिनाको लागि स्कुल कलेजहरू सबै बन्द छ।
हजुर
यसलाई चाहिँ कसरी लिनु भएको छ? बच्चाहरूलाई घरमा राखेर कसरी कन्ट्रोल गर्ने, त्यस्तो बारेमा चाहिँ केही तपाईँले कसरी उपायहरू अपनाइराख्नु भएको छ के छ?
अब त्यही हो, बच्चाहरूलाई कन्ट्रोल गर्न त गाह्रै हुन्छ होइन फर्स्टमा त। अब हामीले पनि अब त्यही हो, बच्चाहरूलाई पनि अब बाहिर निक्लिन नदिन चाहिँ अब उनीहरूलाई गाह्रै पर्छ, गाह्रो नहुने होइन होइन। तर पनि उनीहरूलाई अब त्यही हो, गाउँसाउँ जान्छ मान्छेहरू, अब त्यसरी भए पनि मान्छेहरू अब यहाँ चाहिँ बसेका छैनन्, धेरै मान्छे गाउँ गइरहेछन्। त्यही हो, मान्छेहरूले गर्ने नै त्यही हो।
तपाईँले चाहिँ आफ्नो लागि चाहिँ कसरी उपायहरू अपनाइराख्नु भएको छ त अब?
म पनि अब त्यही हो, भोलि गाउँ जाँदैछु, अब यहाँ बसिन्न, त्यही हो।
हजुर, यहाँ अहिले बसुन्जेलको लागि सेनिटाइजरहरू युज गर्नुभएको छ कि छैन, साबुन पानी के के गर्नुभएको छ भन्नु?
त्यो चाहिँ युज गरिरहेछ हजुर। त्यही सेनिटाइजरहरू अब त्यही हो, ह्यान्ड वास गर्ने होइन। अब तपाईँको घर गएर भए पनि अब हुन्छ नि घर जाने बित्तिकै वास गर्ने, अब आफूहरू वासरुम जाने होइन, बाहिरबाट आउने बित्तिकै हात खुट्टाहरू धुने, मुखहरू धुने, त्यस्तै हो सेफको लागि त।
यति बेला चाहिँ हामीलाई धेरै दर्शकबिनहरूले हेरेर बसिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ अब तपाईँको पर्सनल रूपमा कसरी बस्ने भनेर थोरै होला नि त केही उपाय छ दर्शकको लागि?
त्यही हो, सबैजनाले सेनिटाइजरहरू युज गर्ने, ह्यान्ड वासहरू अब हुन्छ नि आफू अलिकति सेफ हुनको लागि भए पनि हुन्छ नि हातहरू धुने, बाहिरबाट आउनु बित्तिकै सामानहरू छोइ नहाल्ने, आफू अरूलाई पनि नछुने होइन, सकेसम्म आफूले ह्यान्ड वास नगरेसम्म, अब सेनिटाइजर युज नगरेसम्म अरूलाई नछुने, त्यही हो।
दर्शकबिन यति बेला चाहिँ हामी लाइभ प्रसारणमा रहेका छौँ, दुईजना लेडीहरू हुनुहुन्छ, स्वागत छ यहाँहरूलाई। छोड्दैन।
नाम कृतिका सापकोटा।
हजुर, तपाईँले मास्क पनि प्रयोग गरिराख्नु भएको रहेछ होइन, डक्टरी मास्क त होइन यो, किन अर्को मास्क पाएन र?
हजुर। अहिले बजारमा मास्क सर्टेज छ, जुन पाएँ अब त्यही युज गरिरहेको छु मैले।
हजुर, जुन पाए त्यही युज गरिरहनु भएको छ।
हजुर।
ओके, जस्तो कि विश्वमा नै आतङ्क फैलाइरहेको छ होइन कोरोना भाइरसले गर्दाखेरि, कतिको डर मर्दो छ कि अथवा केही पनि हुँदैन यो नेपालमा आउँदैन भन्ने जस्तो लागेको छ कि के छ?
होइन, अब धेरै देशमा मान्छे मरेको छ भने जस्तो डर त लागिहाल्छ, डर छ, त्यसैले नै मास्कहरू युज गरेर अनि सेनिटाइजरहरू युज गरेर हिँडिरहेको छु।
एकचोटि हाम्रो दर्शकलाई पनि युज गरेर देखाइदिनुहोस् न। ओके दर्शक पनि उहाँले चाहिँ सेनिटाइज पनि युज गरेर देखाइसक्नु भयो र तपाईँहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने तपाईँले पनि एउटा सेनिटाइज पर्सनली रूपमा चाहिँ किनेर बोकेर हिँड्नु होला, किनभने यसले धेरै नै सङ्क्रमणबाट पनि जोगाउने गर्दछ र मास्कको अनिवार्य प्रयोग पनि गर्नुहोला। र तपाईँलाई म के भन्न चाहन्छु भने सरकारले अहिले आफ्नो लागि आफैले सुरक्षा अपनाऊ भन्ने जस्तो नियम पनि लिएर आएको छ र आजबाट चाहिँ गाडी बन्द हुनेछ होइन, अब सरकारी निकायहरू, बैङ्कहरू हरेक चिजहरू बन्द हुन्छ भनेर भनेको पनि छ।
हजुर हो।
यसले चाहिँ कतिको राम्रो गर्यो जस्तो लाग्छ त सरकारले?
अब रोग जताततै फैलिरहेको छ, यो चाहिँ अब आफ्नै घरमा बस्दाखेरि मान्छेलाई धेरै सेफ हुन्छ, राम्रै कुरा हो यो।
हजुर, राम्रै कुरा हो। जो सरकारको यो नीतिलाई चाहिँ तपाईँले सकारात्मक रूपमा नै लिइराख्नु भएको छ।
हजुर। हजुर हजुर, अब धेरै बाहिर हिँड्दाखेरि मान्छेलाई एकबाट अर्कोमा ट्रान्सफर हुन सम्भावना छ नि त धेरै, त्यसैले घरमै बस्दाखेरि सेफ हुन्छ।
हजुर, तपाईँले चाहिँ आफ्नो लागि चाहिँ आफैले कसरी सेभ गरिराख्नु भएको छ?
हजुर।
हुन त सेनिटाइज तपाईँले पर्सनली रूपमै बोकेर पनि हिँड्नु भएको छ, तर त्यो बाहेक अरू पनि घरमा बस्दा के के गरिराख्नु भएको छ?
घरमा बस्दाखेरि म अहिले चाहिँ तातो पानी नै खान्छु, मन नपरे पनि आफ्नो हेल्थको लागि। अनि अब बाहिरतिर केही छोएर गयो भने हात धुन्छु, अनि मात्रै अरू कुरा छुन्छु, यसरी नै गरिरहेको छु।
यति बेला चाहिँ हामीलाई धेरै दर्शकबिनहरूले हेरेर बसिराख्नु भएको छ, तपाईँको कुरा सुनिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ कोरोनाबाट बच्नको लागि चाहिँ कस्तो खालको पर्सनली रूपमा सुझाव दिन चाहनुहुन्छ तपाईँ?
अब बाहिर नहिँड्नु, घरै बस्नु, यदि हिँड्न पऱ्यो भने पनि मास्क युज गर्नु, सेनिटाइजरहरू युज गर्नु, यही भन्न चाहन्छु। घरमा बस्दाखेरि तातो पानीहरू खानु, यस्तै भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.
हामी लाइभ प्रसारणमा रहेको छौँ र स्वागत छ यहाँ तिनैजनालाई, स्वागत छ।
नबोल्ने, बोल्न बोल बोल, के स्वागत छ ल।
स्वागत छ यहाँलाई, भनिदिनुहोस् न थोरै। स्वागत छ। कोरोना भाइरसले विश्वव्यापीकरण लिइराख्नु भएको छ होइन, लिइराखेको छ, यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ तपाईँले?
यो एउटा ग्लोबल इस्यु हो, त्यसमा हामी सबजना मिलेर लाग्नुपर्छ होइन।
हजुर
अब त्यसमा आफूले आफूलाई प्रिकसन, प्रिभेन्सन सब मेजर युज गरेर जस आफूलाई सेफ बनाएर हिँड्नुपर्छ।
हजुर, मास्कको पनि प्रयोग गर्नुभएको रहेछ यहाँहरूले, कसरी पाउनुभयो?
हजुर।
सहजै पाउनुभयो कि अथवा लाइन बस्नु पऱ्यो कि के छ, कसरी पाउनु?
ए यो मास्क, यो चाहिँ हिजोकै मास्क हो होइन, हिजो नै उता सुर्खेतबाट आउँदाखेरि एयरपोर्टमा लिएको थिएँ, उतापट्टिको उयो सुर्खेतको, यता चाहिँ छैन मास्क। घरमा भैँसपाटी बस्छु, भैँसपाटी अहिले आउँदा नयाँ मास्क रहन्छ, अनि फेरि घर गएर यही मास्क लाएर आएको।
यही मास्क लिएर आउनुभएको।
हजुर, छैन मास्क, छैन, खै मास्क भेटाइनँ मैले चाहिँ, मैले मेरो घर वरिपरि चाहिँ भेटाएन, अब यता चाहिँ खोजेको छैन।
अहिले चाहिँ बजारमा चाहिँ छ कि छैन त मास्क? भेटाउनु भएन? हजुर, सरकारले चाहिँ अब अहिले नीति पनि ल्याएको छ, बाहिर हिँड्दाखेरि होइन मास्क लगाएर हिँड्ने, सेनिटाइजरहरू युज गर्ने, साबुन पानीले हात धुने भन्ने जस्तो नीति पनि ल्याएको छ, यसलाई चाहिँ कतिको फलोअप गरिराख्नु भएको छ त?
हजुर। यसलाई चाहिँ फलोअप गरिरहेको छु, सेनिटाइजर पनि छ, मास्क पनि छ, सबैलाई भन्छु पनि, आफूले गर्छु पनि।
एकचोटि युज गरेर देखाइदिनुहोस् न सेनिटाइजर छ भने।
ओइ मेरो सेनिटाइजर कहाँ राखेँ रे, तैँले दिया हो? छैन, कता गयो खै? ए यता यसो ज्याकेटको पकेटमा छ, यहाँ छ, यहाँ चाहिँ त्यो त्यहीँ राख।
हस्, एकचोटि युज गरेर देखाइदिनुहोस् न।
युज गर्ने, युज गरेर देखाउनु पऱ्यो अरे भने पख लास्ट गर्छ नि, होस् मिचेर देखाउनु पर्ने
हजुर हजुर,
हो, यति है।
हस्, यो लगायो भने चाहिँ के हुन्छ त? किन चाहिँ तपाईँले लगाउनु भयो त?
आफूले
धेरै मानिसहरूलाई त थाहा छैन यो सेनिटाइजरको बारेमा।
जम्स किल गर्ने हो होइन, आफू हातलाई चाहिँ अब केही छ भने चाहिँ त्यसलाई जम्स किल गर्छ, त्यसलाई चाहिँ डिएक्टिभ गरिदिन्छ क्या, कुनै एक्टिभ जम्सहरूलाई, त्यही हो।
हजुर हजुर हजुर, कसरी बचिराख्नु भएको छ त? अब आफूले नियमित रूपमा सेनिटाइजरहरू पनि युज गरिराख्नु भएको रहेछ, तपाईँले मास्कको पनि प्रयोग गरिराख्नु भएको छ, साबुन पानीले हात पनि धुनुहुन्छ पक्कै पनि, यो बाहेक अरू चाहिँ के गरिराख्नु भएको छ?
हजुर। अरू अब घरमै बस्ने, काम पऱ्यो भने मात्र बाहिर निस्किने, त्यही।
काम पऱ्यो भने मात्रै हजुर, अहिले चाहिँ स्कुल कलेजहरू चाहिँ सबै बन्द पनि रहेको छ, सम्भवतः तपाईँको कलेज पनि बिदा होला होइन?
हजुर हजुर
यो बिदाले चाहिँ कतिको प्रभाव पारेको छ जस्तो लाग्छ त?
हजुर। प्रभाव त्यही हो, हल्का स्टडीमा प्रभाव छ। जसले पढेको छ अब त्यो अब हुँदैन, नपढ्नेहरूलाई त रमाइलो छ, पढ्नेहरूलाई चाहिँ अलि कस्तो भन्ने अलि नरमाइलो लागिरहेछ, पढ्न आफूले कन्टिन्यू गर्नु पाएको छैन त्यही।
अन्तिममा छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्नु, एउटा ग्लोबल इस्यु हो, आफूले challenge yourself to change the world भने जस्तै आफूले चाहिँ आफूबाट स्टार्ट गर अनि चाहिँ अरूले पनि सिक्छ, त्यही हो।
नाम मुना।
हजुर, तपाईँले त मास्क पनि युज गरिराख्नु भएको छ, मेडिकली मास्क चाहिँ पाउनु भएन?
अह, मैले यही मास्क युज गर्ने गरेको छु, त्यही भएर।
त्यही मास्क युज गरिरहनु भएको छ। अहिले चाहिँ विश्वव्यापीकरण रूपमा चाहिँ अहिले कोरोना भाइरसले निकै नै आतङ्क मचाइराखेको छ। हाम्रो देशबाहेक अब अन्य देशहरूमा चाहिँ मानिसहरूको सङ्ख्या पनि धेरैमा चाहिँ मृत्यु पनि भइसकेको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
अब यसरी हामीले सबैले अब सकेसम्म त्यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ अब त्यसरी नै गरौँ। हामी सरसफाइमा चाहिँ एकदम धेरै ध्यान राख्नु पर्यो। अब त्यही भन्छु म त, सबैलाई अलिक सजग रहनु अनि आफू जे होस् अलिकति हेल्थको चाहिँ ख्याल राख्नु भनेर भन्छु, अरू त के भन्छ।
तपाईँले चाहिँ आफैले चाहिँ कसरी सुरक्षाका उपायहरू चाहिँ अप्नाइरहनु भएको छ त अहिले?
मैले ह्यान्ड सेनिटाइजर बोकेर हिँडिरहेको हुन्छु अनि मास्क लगाइरहेको हुन्छु।
हजुर,
सकेसम्म क्राउडहरू चाहिँ अलि अभोइड गर्ने कोसिस गरेको, तर आज चाहिँ भने यसो बाहिर निस्किनै पऱ्यो भनेर निस्केको हो साथीहरूसँग। त्यही हो सकेसम्म।
तपाईँले सेनिटाइज पनि युज गरिराख्नु भएको छ, बोकेर हिँडेको छु भनेर भन्नुभयो। एकचोटि हामीलाई, हाम्रो दर्शकलाई पनि युज गरेर देखाइदिनुहोस् न।
ओके।
ओके, तपाईँले सेनिटाइजर पनि युज गरेर देखाइसक्नुभयो। दिनमा चाहिँ कतिचोटि युज गर्नुहुन्छ सेनिटाइजर?
हजुर, म एटलिस्ट 10 टाइम्स।
10 टाइम्स जति युज गर्नुहुन्छ।
हजुर।
ओके, अहिले चाहिँ स्कुलहरू कलेजहरू चाहिँ सबै बन्द छ, सम्भवतः तपाईँ पनि कलेजको स्टुडेन्ट हुनुहुन्छ होला।
अँ,
यो पढाइमा चाहिँ कतिको प्रभाव पारेको छ त यो कोरोना भाइरसले?
पढाइमा त एकदमै धेरै, किन भन्दा अब क्राउड अभोइड गर्नको लागि स्टुडेन्ट्सहरू अब कलेज गइरहेको छैनन्, अनि त्यसले गर्दाखेरि चाहिँ भने धेरै नै जे होस् पढाइमा चाहिँ धेरै नै नराम्रो असर परिरहेको छ।
हजुर
अब अनलाइन स्टडी गर्नेहरूलाई त त्यस्तो केही प्रब्लम भएन, त्यही पनि हाम्रो नेपालमा अनलाइन स्टडी नै छैन। सो या गाह्रो चाहिँ भइरहेको छ स्टुडेन्ट्सहरूलाई मोस्टली।
हजुर, सरकारले चाहिँ अहिले पछिल्लो समय चाहिँ के नीति ल्याएको छ भने मास्कको प्रयोग गरेर हिँड्नुहोस्, क्राउडमा धेरै नजानुहोस् होइन, हो हल्ला नगरिदिनुहोस्, मास्क सेनिटाइजरको युज गर्नुहोस् भनेर चाहिँ भनिराखेको छ। यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? नेपाल सरकारको यो भनौँ न एकदमै राम्रो पनि छ यो कार्य, यसलाई चाहिँ कसरी लिनु भएको छ?
वेल, त्यसलाई त म राम्ररी नै लिइरहेको छु। अब उनीहरूले जे भन्न खोजिरहेको छन्, जस्तै हाम्रो उनीहरूले अब हातमा सेनिटाइजर लगाइरहनु, हात धोइरहनु अनि रुगाखोकी लागेमा त्यो गरिरहनु भनेर, त्यो जे होस् सरकारले चाहिँ भने अलिकति जे होस् राम्रै गरिरहेको जस्तो लागिरहेको छ यो विषयमा।
हस्, अन्तिममा छौँ, अन्तिममा चाहिँ आफ्नो दर्शकको लागि होइन, अब तपाईँले पर्सनल रूपमा के के गर्नुहुन्छ त्यो भनिदिनुहोस् न थोरै।
मैले सकेसम्म मैले मेरो हात धेरै धोइरहेको हुन्छु अनि मान्छेहरूसँग कन्ट्याक्टमा चाहिँ नबसिदिनु होला। अनि त्यसपछि सकेसम्म आफूले चाहिँ भने जे होस् अलिकति आफ्नो सरसफाइमा सेल्फ हाइजिन चाहिँ भने एकदम मेन्टेन गर्नु होला। यदि त्यो गर्नु भएन भने तपाईँले अब जे गरे पनि अलिकति असर चाहिँ नपर्ला। मलाई अरू केही भन्न आउँदैन।
हस्, धन्यवाद यहाँलाई।
हस्।
तपाईँको नाम भनिदिनु न।
सीताराम।
हजुर, तपाईँले त मास्क पनि प्रयोग गर्नुभएको रहन्छ। अहिले कोभिड-19 अर्थात् कोरोना भाइरसले विश्वव्यापीकरण लिइरहेको छ, किनभने मास्क चाहिँ
ओ हाम्रो नेपालमा त्यति खासै चिन्ता लिनुपर्ने, सजग रहनुपर्छ, चिन्ता लिनु जरुरी छैन,
हजुर किन जरुरी छैन भन्दैमा मास्क त प्रयोग त गर्नु पऱ्यो नि होइन र?
गर्नुपर्ने हो, तर अभाव छ के हो नि भन्नु पर्यो।
अभाव छ कि भनेपछि तपाईँले पाउनु नै भएको छैन?
अब वडाले त बाँडेको भन्ने सुनेको छु, हिजो नगरपालिकाबाट बाँडेको भनेको छु, अहिले मैले लिनु भ्याएको छैन।
हजुर, लिनु भएको छैन, तर आफैले केयरलेस त गर्नु भएन नि त, आफ्नो लागि त आफैले पनि त सोच्नु पऱ्यो किनभने।
ए त्यसको लागि हामी सजग छौँ नि, त्यसो अपनाउनु पर्ने उपायहरू अब मास्कबाट बाहेक अरू सबै प्रक्रियाहरू अप्नाइरहेको छु।
हजुर हजुर, कस्तो कस्तो खालको प्रक्रियाहरू अप्नाइरहनु भएको छ?
जसरी अब साबुन पानीले हात धुने, ह्यान्डवासले हात धुने, अरू तातो पानी खाने, अब त्यसको चाहिँ नि कोरोनाको लाई प्रतिरोधात्मक गर्ने वातावरण अनुकूल प्रक्रियाहरू अपनाउने, खाना खानपिन यस्तै हो।
हजुर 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 हजुर, जस्तो कि पछिल्लो समय चाहिँ हावा हावा न्युजहरू पनि आइरहेको छ, तपाईँले सुन्नुभएको होला। वीर हस्पिटलमा 2 जना राखियो रे, कता कता राखियो रे भन्ने जस्तो न्युजहरू, फेक फेक न्युजहरू पनि आइरहेको छ। त्यसबाट चाहिँ कतिको डर मर्दो छ कि अथवा यो त फेक हो, हामीले त यस्तो कुराहरूलाई सुन्नु हुँदैन भन्ने जस्तो छ कि के छ? तपाईँले कसरी लिइराख्नु भएको छ?
होइन होइन, न्युज हालिसकेपछि के फेक र के साँचो हो भन्ने कुरा चाहिँ नि यथार्थ हुँदैन।
हजुर
न्युज भन्ने न्युजै हुन्छ, चाहे फेक होस् चाहे चाहिँ नि त्यो वास्तविकता होस्, तर त्यसको लागि चाहिँ नि गभर्मेन्टले ख्याल गर्नुपर्छ त्यो।
हजुर हजुर हजुर
किन भन्दाखेरि गभर्मेन्टसँग सबै रिपोर्टहरू गइरहेको हुन्छ होइन, त्यो दिनुपर्ने पनि प्रक्रिया अपनाएको छ जस्तो लाग्छ मलाई।
हजुर हजुर
यस्तो भएको हुनाले अब यस्तो न्युज भेटाउने बित्तिकै गभर्मेन्टले वाच गर्नुपर्छ, त्यो फलोअप गर्नुपर्छ, त्यसलाई कारवाही गर्नुपर्ने हो कि उसलाई चाहिँ नियन्त्रण गर्नुपर्ने, यो फलाना फलाना न्युज चाहिँ फेक हो भनेर चाहिँ तुरन्तै प्रतिक्रिया दिनुपर्ने हो कि त्यो गभर्मेन्टले गर्नुपर्छ।
हजुर
अरू सर्वसाधारणले अरू चाहिँ नि सम्बन्धित निकायहरूले पनि यस्तो न्युजहरूमा चाहिँ नि चाल पाएमा उनीहरूले पनि यसको लागि चाहिँ नि वास्तविकता यथार्थ उजागर गरिदिनुपर्छ।
हजुर, ओके। यति बेला चाहिँ हामीलाई धेरै दर्शकबिनले हेरेर बसिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ कोरोनाबाट बच्नको लागि कस्तो कस्तो उपाय दिनुहुन्छ अन्तिममा छोटोमा,
हजुर, अब दिनुपर्ने स्वास्थ्य मन्त्रालयले सम्बन्धी अन्तर्गतको सबैले दिइसकेका छन् होइन।
तपाईँको आफ्नो व्यक्तिगत तर्फबाट? हजुर हजुर
त्यसको लागि अहिले यसो तत्काल भन्नुको लागि हो भने अहिले कोरोनाबाट बच्नलाई अलिअलि रुगाखोकी मात्र लागेको छ भने पनि एउटा उपाय चाहिँ हामीले चाहिँ अपनाउन सकिन्छ।
हजुर
सुन्नु भन्दाखेरि अहिले चाहिँ यो हाम्रो आयुर्वेदिक औषधि छ कि त्यो चाहिँ कस्तो कस्तुरी भूषण भन्ने छ, त्यो खासै त्यो चाहिँ रुगाखोकीलाई मात्र खाने हो।
हजुर हजुर
त्यो चाहिँ नि त्यसमा कसरी खाने भन्ने कुरा त्यसमा चाहिँ नि ऊ दिइरहेछ। त्यसलाई चाहिँ तातो पानीसँग चाहिँ मिलाएर खाने हो। त्यो खाँदाखेरि अहिलेको अवस्था वातावरणलाई, जिउलाई, शरीरलाई उसले तापमान नियन्त्रणमा राख्छ, त्यसले धेरै लाभ हुनसक्छ। जहाँसम्म लाग्छ त्यो चाहिँ नि दम एस्थमाको लागि पनि प्रयोग गर्न सकिन्छ, जस्तै रुगाखोकीलाई प्रयोग गर्न सकिन्छ, एलर्जीको लागि प्रयोग गर्न सकिन्छ भने त्यसले चाहिँ नि कोरोनालाई चाहिँ नि अब अनुसन्धान नगरिकन निर्मूल गर्छ त भन्न मिल्दैन होइन।
हजुर हजुर।
अब त्यो चाहिँ नि सेवन गर्दाखेरि अहिलेको चाहिँ नि यो कोरोनाबाट धेरै जोगिने चाहिँ नि मैले लिएको छु।
हस् अङ्कल, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद छ यहाँलाई पनि, मेरो पनि मनको कुराहरू राख्नु पाउँदा मलाई पनि धेरै खुसी लाग्यो।
हस्।
ल यो जुन यो मैले अहिले कस्तुरी भूषण भन्ने एउटा चाहिँ औषधिको मैले भन्ने त्यो चाहिँ तातो पानीसँग खाने, त्यो सेवन गर्दाखेरि अति नै लाभदायक हुन्छ मेरो।
कोरोना भाइरसले चाहिँ विश्वव्यापीकरण लिइराखेको छ, तपाईँहरू दुईजना चाहिँ मास्क बिना नै बाहिर हिँडिराख्नु भएको रहेछ, किन नि?
त्यही भएर भयो।
हजुर,
ए, हामीलाई मास्क लाउनु मन पर्दैन, त्यो भएर।
मन पर्दैन, तर कोरोना भाइरसले त
त्यो पनि हामी आज त निक्लियो नि है, न त हामी घरमै बसिरहन्छ। आज त अर्जेन्ट काम परेर पो निक्लिया त।
हो र काम परेर मात्र निस्किनु,
मात्र निस्किएको।
अँ न त हामी त घरै निक्लिँदैन।
तर पनि मास्क त प्रयोग गर्नु पऱ्यो नि। सरकारले पनि घरबाट बाहिर निस्किँदाखेरि मास्कको प्रयोग गर्नुपर्छ भन्ने जस्तो नीति पनि ल्याएको छ, मास्क त बजारमा पाइराखेको छ, किन नि मास्क प्रयोग गर्नु भएन?
खै हामीले त पाएन नि त मास्क।
पाउनु भएको छैन,
मास्क छैन के पनि पाउँदैन त।
किन नि? त्यो नपाएरै नलाउनु भएको हो कि के हो?
नपाएर पनि हो, लाउन मन पनि लाग्दैन। त्यो पनि हामी आज मात्रै निक्लिया हो, न त निक्लिँदा पनि निक्लिँदैन।
कोरोना भाइरस के हो त थाहा होला नि? थाहा छ?
थाहा छ।
थाहा छ। के हो त?
लिन
कसरी लिइराख्नु भएको छ कोरोना भाइरसलाई?
भन्थे त।
कसरी लिइराख्नु भएको?
कस्तो हुनु नि अब, चिनबाट आएको रोग।
हजुर, धेरै मानिसहरूको
चाइनामा।
चाइनाबाट भइसकेको छ।
मृत्यु पनि भइसकेको छ कोरोना भाइरसबाट। हजुर, अनि सरकारले अब बाहिर निस्किँदाखेरि मास्कको प्रयोग गर्नु, साबुन पानीले हात धुनु, तातो पानी खानु, भिडभाडमा नजानु भनिराखेको छ।
अनि
तपाईँहरू दुवैजनाले मास्कको प्रयोग नगर्नु भएको रहेछ, त्यसैले चाहिँ हामीले सोध्यौँ।
यहाँ त भिडभाडै छैन। ए
त्यसै युज नगरेको हामीले।
त्यसै युज नगर्नु भएको? हस्, धन्यवाद यहाँहरू दुवैजना मास्कको चाहिँ प्रयोग गर्नु होला।
ए हस्।
हस्।
के को लागि आउनुभयो आज बसन्तपुर?
यस्तो अब कोरोनाको चाहिँ उसबाट चाहिँ त्यही भएर यसो मास्क लगाएर हिँड्दैछु।
हजुर, ओके। जस्तो कि तपाईँले मास्क पनि लाउनु भएको रहेछ, सरकारले पनि अब आफ्नो लागि आफैले सुरक्षा गर, साबुन पानीले हात धोऊ भन्ने जस्ता कुराहरू चाहिँ गरिराख्नु भएको छ, कसरी लिइराख्नु भएको छ? आफ्नो सरसफाइ कसरी गर्दै हुनुहुन्छ यो कोरोना भाइरसको सङ्क्रमणले गर्दा?
त्यो त सबै त्यसै गर्छु।
हजुर
उहाँहरूले अब चाहिँ ऊ दिएको अनुसारले नै गरिरहेको छु अहिलेसम्म।
हजुर
कामसाम पनि सबै बन्द गरेर घरमै बसिरहेको छु।
हजुर।
आज नै यसो घुमघाम गर्न आएको।
मास्क पनि लाउनु भएको रहेछ, मास्क पाउन कतिको सहज छ त अहिले?
धेरै गाह्रो छ यो त। पहिल्यै घरमा यो दुइटा चाहिँ नि बिहान जानुपर्छ भनेर किनेर ल्याएर भएर मात्रै हो, नत्र मासै पाएको छैन, पाइरहेको छैन।
हजुर, जस्तो कि कोरोनाको कारणले गर्दाखेरि अब विश्वमा नै एक प्रकारको अब चलपलै ल्याएको छ, तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ होइन।
हजुर हजुर
विभिन्न सञ्चार माध्यमहरूले पनि फेक न्युजहरू पनि पछिल्लो समय निकै नै प्रसारण पनि गरिरहेको छ।
हजुर हजुर
तपाईँ हामीले सुन्दै पनि आएका छौँ, टेकुमा यतिजनालाई लाग्यो रे, वीर हस्पिटलमा 4जना छन् ने, 5जना छन् ने भन्ने जस्तो हावा हावा न्युजहरू विभिन्न सञ्चार माध्यमले फैलाइरहेको छ।
हजुर।
यो न्युजलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
म त अब सबै कुरा अब बोलेरै सत्य हुने हो, मलाई सत्य नै जस्तो लाग्छ, मलाई चाहिँ विश्वास लाग्छ।
हजुर,
त्यही भएर आफ्नो सेफ्टीको लागि आफै बचेर हिँडिरहेको छु त्यस्तो।
अहिले तपाईँले चाहिँ कोरोनाबाट बच्नको लागि अब भनौँ न नेपालमा त आइसकेको त छैन, अब जति पनि सञ्चार माध्यमले न्युजहरू फैलाएका छन् ती सबै हावा हुन् भनेर पनि मैले पहिल्यैदेखि नै भनिरहेको छु र तपाईँ हामीलाई पनि थाहा छ र हाम्रो सम्पूर्ण दर्शकहरूलाई पनि थाहा छ।
हजुर।
तर आफैले चाहिँ अब बच्नको लागि यदि आयो भने भनेर चाहिँ त्यसको लागि चाहिँ कसरी उपायहरू अपनाइरहनु भएको छ, के छ?
त्यो बेलासम्म त फेरि अर्को अर्को नयाँ नयाँ केही टेक्नोलोजी आउँछ होला, त्यो बेलासम्म विचार गर्नु। अहिलेसम्म त मास्ककै लागि मास्कमै भर परिरहेको छु।
हजुर, ओके।
यति बेला चाहिँ हामीलाई धेरै दर्शकबिनहरूले हेरेर बसिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ कोरोनाबाट बच्नको लागि के उपाय दिनुहुन्छ आफ्नो व्यक्तिगत तर्फबाट?
उहाँहरूलाई पनि सबैलाई चाहिँ यो देशवासी विदेश सबैलाई चाहिँ एकदम चाहिँ कोरोना भाइरसबाट बच्नुहोस्। अब हामी सबै मानव चाहिँ अब राम्रो गर्नुपर्छ भन्ने चाहन्छु।
तपाईँले चाहिँ मास्क पनि प्रयोग गर्नुभएको रहेछ। सरकारले चाहिँ अहिले मास्क बिना चाहिँ कतै बाहिर नहिँड्नु पनि भनेको जस्तो छ, किन मास्क प्रयोग गर्नु भएन?
बजारमा नपाइएर।
बजारमा नपाएर, बजारमा त अहिले पाइराखेको छ, किनभने प्रहरी प्रशासनले पनि बाँडिराखेको छ मास्कहरू, किन गर्नु भएन, प्रयोग गर्नु भएन?
बजारमा नपाएर पनि मान्छेले धेरै बढी मूल्यमा पनि बेचिरहेको छ, त्यही भएर पनि।
हजुर, विश्वव्यापीकरणमा चाहिँ अब कोरोना भाइरसले निकै नै सङ्क्रमण पनि फैलाइरहेको छ, धेरै मानिसहरूको पनि मृत्यु भइराखेको छ, किन डर लागेको छैन कोरोना भाइरसबाट?
लाग्छ।
अनि आफूले पनि त केही युज त गर्नु पऱ्यो नि, होइन र?
हजुर हजुर, गर्नु पर्यो।
हजुर, कसरी उपायहरू अप्नाइराख्नु भएको छ आफ्नो लागि? अब सरकारले त विभिन्न किसिमका नीतिहरू पनि ल्याइरहेका छन्, घरबाट बाहिर ननिस्किनु, भिडभाडमा नजानु, बाहिर हिँड्नुभयो भने पनि मास्कको प्रयोग गर्नु भनेर पनि भनिराख्नु भएको छ, तर तपाईँले त केही पनि युज गर्नु भएको रहेनछ।
अब त्यस्तै अब साबुन पानीले हात धोइराख्ने, दिनदिनै अब सफा भइराख्ने, त्यस्तै त हो नि अब।
जस मास्क चाहिँ नपाएर चाहिँ तपाईँले युज नगर्नु भएको।
हजुर हजुर।
हजुर, मास्क चाहिँ पाउनु भएको छैन। यति बेला चाहिँ हामीलाई दर्शकबिन लगायत पुलिस प्रशासनले पनि सायद हेरेर बसिराख्नु भएको होला, अथवा मेडिकल पसलहरूले पनि हेरिराख्नु भएको होला, उहाँहरूको लागि चाहिँ केही छ मास्कको लागि अनुरोध?
मास्कको लागि अब सुपथ मूल्यमा अब वितरण गराइदिन अब अनुरोध छ। अब मास्क धेरै मूल्यमा नबेच्ने, सकेसम्म अब मार्केटमा धेरै मास्कहरू वितरण गराउने त्यस्तो छ अब।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।